Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज मिति 2071 साल असार 5 गते बिहिबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले इराकमा जारी द्वन्द्वका क्रममा नेपालीहरू समेत बेपत्ता भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको भनाई, यसपटक पनि वार्षिक बजेट ढिलाइ हुने, एकीकृत माओवादीले जातीय राज्यको अडान नछाड्ने शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। इराकमा विदेशी कामदार अपहरित, नेपाली समेत 60 जना अपहरणमा परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमको दावी शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, खाडी मुलुक इराकमा हिंसात्मक गतिविधि बढिरहेका बेला बुधबार त्यहाँको विद्रोही समूह Islamic State in Iraq and सिरियाले नेपालसहित विभिन्न मुलुकका कामदारलाई कब्जामा लिएको छ। नेपालसहित पाकिस्तान, बङ्गलादेश र तुर्कमेनिस्तानका 60 भन्दा बढी कामदारलाई विद्रोही समूहले अपहरण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। किर्कुक सहर नजिकैको निर्माणाधीन अस्पतालमा कार्यरत ती कामदारलाई विद्रोही समूहले अपहरण गरी कब्जामा लिएको इराकी समाचार संस्था डोगानलाई उद्धृत गर्दै अमेरिकी अखबार फक्स न्युजले जनाएको छ। यस विषयमा इराकी विदेश मन्त्रालयले अपहरणको घटना पुष्टि नभए पनि अनुसन्धान जारी रहेको फक्स न्युजले उल्लेख गरेको छ। इराकमा रहेका नेपाली कामदार असुरक्षित रहेको प्रति आफूहरूको ध्यानाकर्षण भएको श्रम तथा रोजगार राज्यमन्त्री टेकबहादुर गुरुङले बताउनुभयो। यद्यपि नेपालीहरूलाई विद्रोहीले आफ्नो नियन्त्रणमा लिएको बारे आफूलाई बुधबार साँझसम्म खबर प्राप्त नभएको उहाँले बताउनुभयो। सोही पत्रिकाले पुनरावलोकन समितिद्वारा पुरानै सूची सदर, कालो सूचीका व्यक्ति त्रिवी सेवा आयोगमा त्रिवीद्वारा 13 कलेजको सम्बन्धन खारेज शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बजेट यसपालि पनि ढिलो हुने शीर्षकको समाचारमा नागरिक लेख्छ, यसपालि पनि समयमै पूर्ण बजेट नआउने संकेत देखिएको छ। प्रधानमन्त्री सुशील कोइराला उपचारका लागि अमेरिका गएको र एमाले महाधिवेशनका कारण पूर्व निर्धारित मितिमा नीति तथा कार्यक्रम र बजेट दुवै आउन नसक्ने देखिएको हो। आर्थिक वर्ष 2071-72 को बजेट नेकपा एमालेको नौं महाधिवेशनपछि मात्र संसदमा पेश हुने स्रोतहरूले जनाएको छन्। यसअघि असार 15 गते नीति तथा कार्यक्रम र 19 गते बजेट ल्याउने सरकारी तयारी थियो। प्रधानमन्त्री कोइराला फर्कन ढिला हुने र त्यही समय एमालेको नौं महाधिवेशन उद्घाटन परेकाले बजेट पेश हुने समय केही धकेलिने संसद सचिवालय स्रोतले जनाएको छ। सर्वोच्चद्वारा न्यायाधीश नियुक्तिको मापदण्ड खारेज शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, सर्वोच्च अदालतले न्यायाधीश नियुक्ति सम्बन्धी न्याय परिषदले कार्यान्वयनमा ल्याएको मापदण्ड खारेज गरेको छ। परिषदलाई मापदण्ड बनाउने अधिकार नभएको भन्दै अधिवक्ता तोयनाथ ढुङ्गानाले दायर गरेको रिटमा सुनवाई गर्दै सर्वोच्चले मापदण्ड नै खारेज गरिदिएको हो। न्यायाधीश द्वय गोपाल पराजुली र चोलेन्द्र शमशेर जबराको संयुक्त इजलासले मापदण्ड खारेज गर्ने फैसला गरेको हो। अन्तरिम संविधान र अन्य प्रचलित ऐन नै न्यायाधीशका लागि योग्यता लगायतका विषय स्पष्ट तोकेका कारण मापदण्ड बनाएर थप योग्यता लगायतका विषय तय गर्नु आवश्यक नभएको भन्दै खारेज गर्ने फैसला गरेको हो। एकीकृत माओवादीले जातीय संघीयता नछाड्ने शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, एकीकृत माओवादीले जातीय संघीयताको पक्षमा उभिने दलसँग कार्यगत एकता र एकीकरणको लागि पहल चलाएको छ। संविधान सभामा संघीयताको विषयमा आफ्नो प्रभाव राख्नका लागि विभाजन भएर गएको नेकपा माओवादी क्रान्तिकारी कम्युनिस्ट पार्टीसँग सकेसम्म एकता र नभए कार्यगत एकतासँगै मोर्चाबन्दी गर्ने तयारी गरेको छ। हामी विचारमा समान छौँ, मुद्दामा समान छौँ, केही संविधान बाहिर छन्, हामी संविधान सभामा छौँ। मुद्दा स्थापित गर्नका लागि कार्यगत एकता खाँचो भएको छ। एकीकृत माओवादी उच्च स्रोतले भन्यो, सकभर एकताका लागि छलफल हुनेछ, भएन भने कार्यगत एकता गरेरै भए पनि काङ्ग्रेस एमालेसँग संविधान सभाभित्र आफ्ना मुद्दामा प्रभावकारिता बढाउने प्रयत्न हुनेछ। एकताका लागि पहिलो चरणमा एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा माओवादीका अध्यक्ष मोहन वैद्य लगायतका नेता, नेकपा माओवादीका मातृका यादव र क्रान्तिकारी कम्युनिस्ट पार्टीका महासचिव मणि थापाबीच वार्ता भइसकेको छ। अर्को वार्ता असार 7 का लागि हुने तय पनि भइसकेको छ। तत्कालका लागि कार्यगत एकता हुन सक्छ, एकीकरण गरेर जाने भन्ने कुरा भएको छैन। सोही पत्रिकाले प्रधानमन्त्री कोइराला न्युयोर्कमा पर्यटन सचिवलाई अख्तियारको पत्र शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। चुरे बचाउन खनालका सात सूत्र शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, राष्ट्रपति चुरे तराई मधेस संरक्षण समितिका अध्यक्ष रामेश्वर खनालले चुरे क्षेत्र संरक्षणका लागि 7 सूत्र तय गरेका छन्। अध्यक्षको औपचारिक जिम्मेवारी वहन गरी नसकेका खनालले चुरे जोगाउनु राष्ट्रको सार्वभौमसत्ता संरक्षण गरे जस्तै भएको बताउँदै एक वर्षभित्र अनुभूति गर्न सकिने परिणाम दिने प्रतिबद्धता व्यक्त गरेका छन्। चुरे बचाउने खनालका सूत्र सर्वसाधारणको जनजीवनसँग जोडिएका छन्। आर्थिक विपन्नताका कारण पहाडबाट चुरे झरेका स्थानीय।
जीवनस्तर उकास्ने उनको सबैभन्दा पहिलो प्राथमिकताको विषय हो। बुधबार अन्नपूर्णसँग कुराकानी गर्दै खनालले स्थानीय प्राकृतिक सम्पदा जोगाउँदै जनतालाई केन्द्रमा राखेर संरक्षण कार्यक्रम बनाउने सुनाए। खास गरी पानीको स्रोत संरक्षण गर्दै चुरेको कृषि प्रणालीमा सुधार गर्ने, आय आर्जनको कार्यक्रम सञ्चालन गर्ने र चुरेवासीलाई नै चुरे संरक्षणको जिम्मा दिने उनको योजना छ। चुरेको सबैभन्दा ठूलो समस्याका रूपमा रहेको पानीको स्रोत संरक्षणमा उनको प्राथमिकता छ। त्यसैगरी रोजगारीको अभावमा क्रसर उद्योग तथा वन फडालीमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सघाइरहेका चुरेवासीलाई रोजगारीका अवसर सिर्जना गर्ने तयारी उनको छ। अति विपन्न वर्गलाई आवास योजना जस्ता कार्यक्रम पनि लागू गर्न सकिन्छ। खनालले भने मान्छेलाई केन्द्रबिन्दुमा राखेर गरिएका संरक्षण योजना सफल हुन्छन्। पूर्व बजेट छलफल टुङ्गियो, विकास खर्च कम हुनु दुःखदायी शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, व्यवस्थापिका संसदमा केही दिनदेखि जारी आगामी आर्थिक वर्षको बजेट विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता बारेको छलफल बुधबारबाट टुङ्गिएको छ। संसदको बुधबारको बैठकमा पनि अधिकांश सांसदले विकास कोषको रकम 10 करोड रुपियाँसम्म पुर्याउनु पर्ने अडान राखेका छन्। एकमात्र सांसद गगन थापाले भने त्यसको विरोध गर्नुभएको छ। उहाँका अनुसार अहिले दिँदै आएको 10 लाख रुपियाँ नै सदुपयोग हुन नसकिरहेका बेला रकम बढाउने कुराले थप विकृति र अनियमितता बढाउन सक्ने भन्दै सांसदहरूलाई एक रुपियाँ पनि खर्च गर्न दिन नहुने बताउनुभयो। त्यसको सट्टा निर्वाचन क्षेत्रलाई प्रतिस्पर्धात्मक ढङ्गले विकास खर्च रकम दिन उपयुक्त हुने बताउनुभयो। सोही पत्रिकाले प्रधानमन्त्रीको स्वास्थ्य परीक्षण आजबाट सुरु हुने, संविधान सभा बैठक राष्ट्रपतीय प्रणाली खर्चिलो हुने सभासदहरूको भनाई, स्याउ फल्ने मुस्ताङका बारीमा मकै शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। तरकारीमा विषादी हाल्ने होसियार शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, धेरै नाफा कमाउने लोभमा परेर तरकारीमा अत्यधिक विषादी हाल्ने किसानहरू समाधान। कृषि विकास मन्त्रालयले कालीमाटी स्थित फलफूल तथा तरकारी बजारमा विषादीको मात्रा पत्ता लगाउने प्रयोगशाला सञ्चालनमा ल्याएको छ। मुलुकमा भित्रिने विषादीको 85% तरकारी बालीमा प्रयोग हुन थालेपछि मन्त्रालयले विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला सञ्चालनमा ल्याएको हो। प्रयोगशालामा ताइवानबाट ल्याइएको 9 लाख रुपियाँ लागतको स्पेक्ट्रोफोटोमिटरले तरकारी र फलफूलमा रहेको विषादीको अवशेष जाँच्नेछ। मन्त्रालय मातहतको बाली संरक्षण निर्देशनालयका 4 प्राविधिक उपसचिवहरूले थोक बजारमा बिक्रीमा राखिने तरकारी र फलफूलको नमुना लिएर विषादी परीक्षण गर्नेछन्। बजारमा ल्याइएको तरकारीको नमुना छानेर विषादी अवशेषको मात्रा कति छ आधा घण्टाभित्र जाँचेर मात्रै साना बजार र उपभोक्तालाई बिक्रीका लागि अनुमति दिनेछौँ। निर्देशनालयका निर्देशक दिल्लीराम शर्माले भने। उनका अनुसार ताइवानले विकास गरेको यो प्रविधि एसिया प्रशान्त देशमा भित्र्याउनेमा नेपाल चौथो मुलुक हो। सोही पत्रिकाले एकीकृत माओवादीमा आर्थिक सङ्कट शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मन्त्रीकै भाइ र सेनाको ठेकदार नै तिर्दैनन् भ्याट शीर्षकको समाचारमा आर्थिक दैनिक लेख्छ, सरकारले राजस्वलाई बजेटको मुख्य अंश बनाए पनि मन्त्रीका आफन्त तथा सुरक्षा निकायका खाद्यान्न तथा अन्य भौतिक सामग्रीको आपूर्तिकर्ता प्रतिष्ठित व्यवसायी भनेर प्रचार गर्नेहरू र उनीहरूका आफन्तले नै दादागिरी देखाएर आयकर र मूल्य अभिवृद्धि कर भ्याट छली गर्दै आएको पुष्टि भएको छ। सुरक्षा निकायमा रासन आपूर्ति गर्दै आएका ग्लोबल बिजनेसका रामकाजी श्रेष्ठ पक्राउ परे पनि अन्यलाई भने कर कार्यालयले पक्राउ गर्न सकेको छैन। श्रेष्ठसँग 3 नम्बर कर कार्यालयले 41 करोड 6 लाख रुपैयाँ धरौटी माग गरेको थियो। तिर्न नसकेपछि उनी थुनामा छन्। पछिल्लो पटक श्रम राज्यमन्त्री टेकबहादुर गुरुङका भाइसहित 161 जनाले मूल्य अभिवृद्धि कर, भ्याट र आयकर नतिरेपछि आन्तरिक राजस्व विभाग अन्तर्गतको 3 नम्बर कर कार्यालयले सार्वजनिक सूचना प्रकाशित गर्दै कर तिर्न तागेता गरेको छ। उक्त लिस्टमा एक दर्जन व्यक्तिले 1 करोड भन्दा बढी भ्याट नतिरेको देखिएको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.